तपाईँले भने जस्तै हामी सरकारमा भएर हामी अल्मलियौँ, हामीले काम गर्न सकेनौँ, हाम्रो पार्टी सरकारमै व्यस्त भयो, पार्टीतिर ध्यान दिन सकेन भन्ने पो समस्या हो त। हामी दिनमा चाहिँ 10वटा इभेन्ट गर्न सक्ने पार्टीले आफ्नो पार्टीको महाधिवेशन गर्न सक्दैन, कांग्रेस जस्तो पार्टी चाहिँ महाधिवेशन गर्न असक्षम छ भन्ने कुरा त सत्य कुरा होइन नि त।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जङ शाहीसँग संवाद गर्दैछु। नेपाली कङ्ग्रेसलाई अहिले एकातिर सत्ताको चटारो छ त अर्कोतिर 15औं महाधिवेशनलाई लिएर नेताहरू जिल्ला दौडामा निक्लिरहेको अवस्था छ। केही समय पहिले पोखरा केन्द्रित प्रशिक्षण सकेपछि आज शीर्षस्थ नेताहरू खास गरी भैरवा बुटवल पुगेको अवस्था छ। कांग्रेस सभापति शेरबहादुर देउवा सहित परराष्ट्र मन्त्री आर्जु राणा देउवा, उपसभापतिहरू, पदाधिकारीहरू भैरवा पुगिरहँदा खास गरी पार्टीका वरिष्ठ नेता एवं फरक धारको नेता डाक्टर शेखर कोइराला भने पछिल्ला कैयन प्रशिक्षण या यी कार्यक्रममा सहभागी नहुनु आफैमा कांग्रेसभित्र एक किसिमको गुटबन्दीको पराकाष्ठ जस्तो देखे पनि यो गुटबन्दी भनौँ या यो प्रशिक्षणमा शेखर कोइरालालाई किन निम्तो भएन या स्वयं शेखर कोइराला ती कार्यक्रममा देखिन चाहन्नन्। विशेष गरी कोशीबाट यो विषय प्रारम्भ भयो। कोशीको अधिवेशनको सवालसँगै पोखरा होस् या बुटवल, यी यावत कार्यक्रममा शेखर कोइराला आफ्नै किसिमको कार्यक्रम तयार पार्दै अगाडि बढिरहनु भएको छ। यस्तो परिस्थितिमा कांग्रेसको 15औं महाधिवेशन हुन्छ कि हुँदैन यो पनि अड्कलबाजी हुँदैछ। 15औं महाधिवेशन निर्धारित समय आगामी 82 को मङ्सिरभित्र हुनुपर्छ। थप केही अन्यलता देखिएमा करिब करिब एक वर्ष ब्याक हुन सक्छ, 6 महिना वर्ष दिन। त्यसपछि के हुन्छ? चुनावको चटारो हुन्छ। त त्यस्तो परिस्थितिमा चुनाव हुने सम्भावना छैन, अर्थात् पार्टीको आन्तरिक महाधिवेशन हुने सम्भावना छैन। त यदि भइहाल्यो भने पनि के शेरबहादुर देउवा 15औं महाधिवेशन गर्लान् त? किनभने मुखमै आएको प्रधानमन्त्री छोड्ने र उहाँ चाहिँ महाधिवेशनमा चाहिँ हाम फाल्नुहुन्छ जस्तो देखिँदैन। त यस्तो परिस्थितिमा उहाँका पक्षका नेताहरूले जसरी बोल्नु भएको छ, अब 84को चुनावपछि मात्रै पार्टीको 15औं महाधिवेशन गर्ने, यसले काङ्ग्रेसभित्र आन्तरिक कलह या किचलो अझै सतहमा आउने देखिन्छ। यस्तो परिस्थितिमा काङ्ग्रेसले आफ्नो आन्तरिक म्यानेजमेन्ट र पार्टीलाई आगामी चुनावमा कसरी लग्न सक्छ या 15औं महाधिवेशनमा बहाना बनाएर यसलाई चाहिँ पोस्टपोन गर्ने सम्भावना कति छ? त काङ्ग्रेसको संस्थापन इतर समूहमा पनि त्यस्तै त्यस्तै देखिन्छ। दुईजना अघिल्लो 14 महाधिवेशनका पपुलर फेस, पार्टीको सभापतिको क्यान्डिडेट शेखर कोइराला पार्टीको त्यो लाइनको नेता र उक्त पार्टीको उक्त लाइनको चाहिँ महासमिति महामन्त्री भनौँ गगन थापा चुनावी मैदानमा देखिनुभयो, उहाँ जित्नु पनि भयो। तर अहिले भनिरहनु भएको छ मेरो लाइनमा चाहिँ शेखर कोइराला आउनुभएको, म आफैमा नेता हो, हम जहाँ खडे होते हैं वहीं से लाइन सुरु होता है भनेर अमिताभ बच्चनको डायलगमा पुग्नु भएको छ गगन थापा। अब के हो त शेखर कोइराला गगन थापाको यो लडाइँ? यसले के संयुक्त रूपमा उहाँहरू सहमति होला त? संस्थापन इतर समूहमा अन्यलता पनि देखिन्छ। यो सँगै सरकारको पर्फर्मेन्स, अध्यादेश र विशेष गरी पछिल्लो समय देखिएका कैयन विषयवस्तुमा आज संवाद गर्ने प्रयास गर्नेछु। नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जङ शाहीलाई कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पार्टीकै विषयबाट जाउँ। पार्टीको राजनीति पनि छ, पार्टी सरकारमा पनि छ। विगतमा माओवादीसँगको चुनावी गठबन्धन, त्यसपछि उतार चढाव, खैला बैला, एक किसिमको म्याजिक चलिरहेकै थियो, जादु भनौँ, उथल पुथल अझ। त अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, लार्जेस्ट पार्टी भए पनि तपाईँहरूको चाहिँ अहिले पनि काँध थाप्ने काम भनेको दोस्रो तेस्रो पार्टीलाई विगतदेखि देखियो। यो करिब करिब हामीले हेर्ने हो 2 वर्ष 2.5 वर्ष जति देखियो, 2 वर्ष भनौँ मङ्सिरमा। सर, यो पार्टीको नीति र अहिले पार्टी जहाँ छ ठिक छ, सही ढङ्गबाट अगाडि बढिरहेको छ लाग्छ या कहीँ कतै गल्ती भयो र हामी चुक्यौँ लाग्छ कि देशको राजनीति यस्तै थियो, यही हो हुनुपर्ने लाग्छ तपाईँलाई?
यस्तो छ, पार्टी अब लगभग लगभग आफ्नो 4 वर्ष कार्यकाल पुरा गर्दैछ पार्टी चाहिँ, होइन। पार्टीको विधानमा चाहिँ 4 वर्षभित्र महाधिवेशन हुनुपर्छ भन्ने छ। त्यो भएको हुनाले अब महाधिवेशनको यदि हामीले 82 भित्र महाधिवेशन गर्ने हो भने अथवा 4 वर्षभित्र महाधिवेशन गर्ने हो भने महाधिवेशनको तयारी आजबाट सुरुवात गर्नुपर्ने हुन्छ। त्यसरी योभन्दा अगाडि हामीले जुन तपाईँले भन्नुभयो, अब यो बाँकी 3 वर्ष जुन गयो, 3 वर्षभित्र पार्टीले कस्तो भूमिका निर्वाह गर्यो, पार्टीले कस्तो निर्णय गर्यो, होइन, ठिक या बेठिक धेरै कुराहरू छन्। त्यो समीक्षाको विषयहरू चाहिँ त्यो धेरै कुराहरू छन्। जस्तो हामीले निर्वाचनमा गठबन्धन गर्नुहुन्न भन्ने कुरा पार्टीभित्र हामीले आवाज उठायौँ, माओवादीको भरोसा गर्नुहुन्न भन्ने कुरा हामीले आवाज उठायौँ, पार्टीभित्र न्याय हुनुपर्छ, सबैलाई समान अवसर हुनुपर्छ। पार्टीमा चाहिँ कुनै व्यक्ति विशेष र कुनै गुट विशेष, कुनै नेता विशेष भन्दा पनि पार्टीका लाखौँ कार्यकर्ताहरूको उत्तिकै मूल्याङ्कन र उत्तिकै सम्मान हुनुपर्छ। त्यो ढङ्गको हामीले धेरै कुराहरू उठाएका थियौँ, होइन। त्यसैले अब यो पुरानो कुरा भइसक्यो। तर आजको कुरा गर्नुहुन्छ भने पार्टी अहिले यसो हेर्दाखेरि पार्टी अलिकति गतिमा देखिन्छ, अलिकति चलायमान भएको अलि भएको देखिन्छ, कार्यक्रमै कार्यक्रम।
चलायमान जस्तो होइन,
यसो हेरे तपाईँले हेर्नुभयो भने मलाई लाग्छ अहिले त एकै दिनमा चाहिँ 10वटा ठाउँमा कार्यक्रम भइरहेछ।
बल्ल कांग्रेस छ कि भन्ने जस्तो, एउटा नेता यता छ, अर्को नेता यता छ होइन।
त्यो ठुलो कार्यक्रम कि जिल्ला जिल्लामा सानो कार्यक्रम त त्यो पहिला पनि भइरहेको हुन्छ, तर अहिले चाहिँ अलिकति गनिने खालको, देखिने खालको चाहिँ कार्यक्रम एकदमै धेरै भएको चाहिँ हामीले अहिले देखिरहेछौँ, होइन। त्यसो हेर्दाखेरि अब अहिले केही पनि भएको छैन पार्टीमा भन्न मिलेन, काम भइरहेछ, ठिक छ। तर कुरा के भने यो किन यस्तो भइरहेछ फेरि अहिले पनि किन धेरै काम देखिरहेछ त पार्टीमा भन्दाखेरि पार्टीको विभागहरू, पार्टीको हाम्रो विधानमा के छ भने महाधिवेशन सकिएको 6 महिनाभित्र गठन गर्ने भन्ने छ। पहिला 2 महिनाभित्र भन्ने थियो, 2 महिनामा अलिक गाह्रो हुँदो रहेछ, कमसेकम 6 महिना राखौँ न त, 6 महिनासम्म त किन नसकिएला, 2 महिना भनेको कुरा भन्ने कुरा 6 महिना होइन कि अब अधिवेशन सकिन लागेको बेला भर्खर गठन भएको हुनाले अनि 4 वर्षमा विभागहरूले गर्नुपर्ने कामहरू यो 4 महिनामा चाहिँ, यो 5-6 महिनामा चाहिँ गरेर देखाउनु पर्ने भएको हुनाले र विभागहरूको बिचमा चाहिँ त्यो चाहिँ एकदमै ढिलो प्राप्त भयो विभागको जिम्मेवारी र छिटो चाहिँ केही न केही गरेर देखाउनु पर्ने भएको हुनाले यति धेरै कार्यक्रमहरू चाहिँ भइरहेका छन् अहिले चाहिँ।
विभिन्न विभाग त गठन गर्नुपर्छ, 4 वर्ष हुँदा छ।
अब भएको कुरालाई राम्रै भनौँ, हुने कुरा नराम्रो चाहिँ नभनौँ, होइन। त्यसो त्यो ढङ्गले चाहिँ पार्टी चलिरहेछ। अर्को मुख्य कुरा तपाईँले, तर यो पार्टीका गतिविधिका रूपमा चाहिँ ठिक छ, पार्टी चलिरहेछ, होइन, तर सँगसँगै नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको तयारी पनि गर्नु पर्यो। जस्तो जुन क्रियाशील पुरानो क्रियाशीलको रिन्यू गर्ने, नवीकरण गर्ने कुरा छ, नयाँ क्रियाशील वितरण गर्ने कुराहरू होला, होइन, त्यतापट्टि पार्टीको ध्यान जानु पर्यो। अर्को समयमै महाधिवेशन गर्नलाई के कति चाहिँ हामीले तयारीहरू गर्नुपर्ने हो, होइन, के खालको चाहिँ पूर्वाधार खडा गर्नुपर्ने हो, त्यसमा पनि पार्टीको ध्यान अगाडि जान जरुरी छ। अर्को कुरा पार्टी एकातिर छ, अब सत्ता, हामी त सत्तामा पनि छौँ, हामी त सरकारमा पनि छौँ, हाम्रो पार्टी, त्यसैले हामी पार्टीको मात्रै कुरा गरेर हामी उम्किन सक्दैनौँ, हामी जिम्मेवारीबाट बाहिर जान सक्दैनौँ। त्यसैले अहिले भएको सरकार सही ढङ्गले सञ्चालन हुन जरुरी छ। अहिले भएको सरकार कांग्रेस एमालेको जुन संयुक्त जुन सरकार छ, यो सरकारले जनताका आवश्यकताहरूलाई चाहिँ पुरा गर्न सक्नु पर्यो, होइन, जनताका सुख दुःखमा यो सरकारले साथ दिन सक्नु पर्यो, अहिलेका जल्दा बल्दा समस्याहरूको समाधान सरकारले गर्न सक्नु पर्यो, एउटा आशा दिन सक्नु पर्यो सरकारले, एउटा भरोसा दिन सक्नु पर्यो, होइन, ल गर्दैछ है सरकारले भन्ने खालको चाहिँ एउटा आम मान्छेलाई चाहिँ, आम नागरिकलाई चाहिँ सरकारप्रति एउटा भरोसा र विश्वास जगाउन सक्नु पर्यो नि त हामीले। त्यो ढङ्गले जसरी सरकार जानु पर्थ्यो त्यो जान सकिरहेको छैन। यसले गर्दाखेरि चाहिँ आम जनताहरूमा फेरि पनि के भयो त, कांग्रेस र एमाले ठुल्ठुला पार्टीहरू मिलेर पनि त आखिर के भयो त भन्ने खालको प्रश्न चाहिँ खडा हुँदै गयो भने त्यो चाहिँ राम्रो हुँदैन।
हो,
त्यसैले अहिले हाम्रो भनाइ चाहिँ पार्टी त छँदैछ, सँगसँगै सरकार पनि सही ढङ्गले चल्नु पर्यो।
तपाईँलाई लाग्छ अहिलेको तपाईँहरूको प्रायोरिटी, जस्तो पार्टी सभापति या पदाधिकारी या सिङ्गो कङ्ग्रेसको प्रायोरिटी अहिले आन्तरिक पार्टीलाई पार्टीको महाधिवेशन टार्गेट हो कि होइन, हामी चाहिँ मिसन 84मा पनि जानुपर्नेछ, सरकारमा पनि छौँ, सरकारलाई प्रायोरिटी राखौँ र डेलिभरी दिउँ, दुईटा मध्ये कुन हो अहिले प्रायोरिटी?
होइन, यसो दुइटै प्रायोरिटी हो अहिले चाहिँ हामीले, किनभने हामीसँग दुइटै जिम्मेवारी छ नि त। महाधिवेशनबाट पनि तपाईँ भाग्न सक्नु हुँदैन, सरकार छोडेर पनि हामी सडकमा आउने अवस्था छैन नि त।
होइन, एक थरीको भनाइ त के देखिन्छ भूपेन सर भने हामी त सरकारमा छौँ, यसपछि लगत्तै आउने भनेको त हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यसकारण पार्टीको महाधिवेशन पछि गरौँला, अहिले हामी चाहिँ सरकारमा छौँ, जनतालाई डेलिभरी दिनुपर्छ र सरकारमा भएको महसुस हुने गरेर परिणाम दिनुपर्छ, संविधान संशोधन यो एजेन्डामा पनि त त्यो जग त फाउन्डेसन त त्यही होइन र।
त्यसैले
अनि अब त्यहाँबाट भागेर चाहिँ पार्टी मात्रै भन्दा त यहाँ त अलिकति आफू चाहिँ माइनस भइन्छ कि?
होइन, मैले बुझेँ त, हामीलाई चाहिँ अब के हामी सरकारमा भएर पार्टीको गतिविधि गर्न त अवरोध भएन नि त। तपाईँले जस्तो मैले अहिले भने, अहिले पनि कांग्रेस पार्टीको दिनमा 10-12 वटा ठुला इभेन्टहरू भएको छन् भने अनि पार्टीको अधिवेशन गर्न केले रोक्छ त तपाईँको? तपाईँले भने जस्तै हामी सरकारमा भएर हामी अल्मलियौँ, हामीले काम गर्न सकेनौँ, हाम्रो पार्टी सरकारमै व्यस्त भयो, पार्टीतिर ध्यान दिन सकेन भने पो समस्या हो त।
हामी दिनमा चाहिँ 10वटा इभेन्ट गर्न सक्ने पार्टीले आफ्नो पार्टीको महाधिवेशन गर्न सक्दैन। कांग्रेस जस्तो पार्टी चाहिँ महाधिवेशन गर्न असक्षम छ भन्ने कुरा त सत्य कुरा होइन नि त। त्यसैले महाधिवेशनको पनि हामीले सँगसँगै तयारी गरेर लैजानु पर्यो र सँगसँगै सरकारलाई पनि प्रभावकारी ढङ्गले चाहिँ हामीले सञ्चालन गर्नु पर्यो। सरकारलाई पनि हामीले जनमुखी बनाएर लैजानु पर्यो, सरकारलाई पनि जनता केन्द्रित सरकार बनाएर लैजानु पर्यो नि त हामीले त, होइन? आखिर सरकार र पार्टीको बिच, सरकार र पार्टी धेरै टाढाको विषय पनि होइन, होइन? पार्टीकै मान्छे सरकारमा हुनुहुन्छ, होइन? सरकारमा नभएका मान्छे पनि त पार्टीको जिम्मेवारीमा हुनुहुन्छ नि त। त्यसो त्यो खालको जस्तो अहिले पनि हेर्नुभयो भने पार्टीको सभापति सरकारमा हुनुहुन्न, उपसभापति हुनुहुन्न, महामन्त्री हुनुहुन्न, धेरै सहमहामन्त्रीहरू तपाईँको सरकारमा जिम्मेवारीमा हुनुहुन्न, पार्टीकै काममा हुनुहुन्छ नि त। त्यसैले त्यसले रोक्दैन, त्यसले रोक्दैन।
तपाईँलाई लाग्छ अहिले यो कोलिसनमा कांग्रेस भए पनि सरकारमा छैन भन्ने जुन भाष्य बनाइयो, डाक्टर शेखर कोइरालाले त्यो अभिव्यक्ति दिनुभयो, सरकारमा कोलिसनमा छौँ हामी, गठबन्धनमा छौँ, तर सिङ्गो सरकारमा छैनौँ, यो एमालेकरण भयो भन्ने तपाईँको पनि तर्क त्यही हो कि तपाईँ मान्नुहुन्न कि मान्नुहुन्छ हामी सरकारमा छौँ, हाम्रो पनि अपनत्व छ, हामी छौँ, परिणाम दिनुपर्छ भन्ने हो कि के हो, या यसको भारी बोक्नु पर्दैन भन्ने हो?
यस्तो अनि यसो अनि त्यसो होइन। त्यो खास शेखर दाइले यसमा भन्न खोजेको कुरा के हो भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ भन्नु खोजेको होइन।
ए
दाइले भन्नु खोजेको के हो, मैले जुन कुरा अघि भने पार्टीभित्र पार्टीको जिम्मेवारी लिने सवालमा केही नेताहरू सरकारमै जिम्मेवारी लिएर बस्नु भएको छ, उप प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, केही जिम्मेवारी लिएर बस्नु भएको छ, केही नेताहरू सरकारभन्दा बाहिर हुनुहुन्छ नि त। जिम्मेवारीको रूपमा भने हो कि सरकारमा हामी छौँ, हाम्रो पार्टी सरकारमा छ भने चाहिँ त हामी नहुने भने होइन नि त। तर जिम्मेवारीको कुरामा केही पार्टीका नेताहरू सरकारको जिम्मेवारी हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूले सरकारसँग मिलेर प्रधानमन्त्रीसँग मिलेर काम गर्नुहोस्, तपाईँहरू राम्रो नतिजा दिनुहोस्, राम्रो परिणाम निकाल्नुहोस् तपाईँहरू। तर हामी जो प्रत्यक्ष सरकारमा हामी छैनौँ, सरकारको जिम्मेवारीमा जो हामी छैनौँ, हामी बाहिर बसेर खबरदारी गर्छौँ। त्यो त गर्नु पऱ्यो नि त। लोकतन्त्रमा, गणतन्त्रमा हाम्रै सरकार छ भनेर गल्ती गर्ने छुट त छैन, हाम्रो सरकार छ भनेर भ्रष्टाचार गर्ने छुट त छैन, हाम्रो सरकार छ भनेर जनताका चाहिँ आवश्यकताहरू, जनताका भावनाहरू, जनताका चाहिँ चाहना विपरीत गरेर सरकारले काम गर्ने छुट छैन नि त। त्यो बेला सरकारको जिम्मेवारीमा नरहेका, सरकारभन्दा बाहिर पार्टीको जिम्मेवारी भएका नेताहरूले खबरदारी गरौँ, हामी प्रश्न चाहिँ खडा गर्नुपर्छ है, हाम्रो सरकार छ, गठबन्धन शुभ नलाग्नु भन्ने तर्क हो।
भूपेनजी, तपाईँको विश्लेषण या तपाईँहरूको लाइन या तपाईँहरू सिङ्गो रूपमा कांग्रेस सरकारमा छ, एमालेको नेतृत्व या भनौँ अध्यक्ष ओली अहिले देशको प्राइम मिनिस्टर हुनुहुन्छ, यो 7 महिना बित्यो, तपाईँको नजरबाट यो सरकार पास कि फेल?
होइन, यसलाई पास र फेल भन्दा पनि जुन हामीले आशा गरेका थियौँ सरकारसँग र यो सरकारले जुन गतिमा चाहिँ काम गर्नु पर्थ्यो, सरकारले जुन एउटा नयाँ आशा दिनु, किनभने दुईवटा ठुला पार्टीहरू चाहिँ एउटा सत्तापछि प्रतिपक्षी हुने दुईवटा ठुला पार्टीहरू दुइटै सरकारमा रहँदा, दुईवटा पार्टीको गठबन्धन भन्दा दुइटै पार्टी एउटै डुङ्गामा सहेर गर्दाखेरि चाहिँ जुन खालको एउटा चाहिँ त्यो गति आउनु पर्थ्यो नि, त्यो चाहिँ आउन सकेन, त्यो आशा जगाउन सकेन सरकारले, त्यो
त्यो भने के कस्तो कस्तो आशा के हुनु पर्थ्यो भने त्यही त के XYZ ABCD के छ?
भरोसा सरकारले जगाउन सकेन। म भन्दैछु, त्यो भएको नाताले हाम्रो कुरा के हो भने अहिले विरोधको नाममा फेरि गठबन्धन छोड्नुपर्छ, हटाउनुपर्छ, होइन, ओली हटेर अर्को प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरा होइन कि यो सरकार राम्रोसँग काम गरोस् भन्ने हाम्रो कुरा हो। तपाईँले भन्दै के चाहिँ गरेन भन्ने खालको तपाईँले जुन कुरा गर्नुभयो, यो सरकारले पहिला के भन्यो, हामी संविधान संशोधनको लागि हामी चाहिँ गठबन्धन भएको छ भनेर भन्यौँ।
ओ के चाहिँ गरेन?
त्यो गठबन्धन त्यो त्यस के अरे संविधान संशोधनका लागि बनेको गठबन्धन अहिलेसम्म केही सुन्नु भएको छ तपाईँ? संविधानको कुनै बुँदामा चाहिँ छलफल भएको केही कुरा छ? केही पनि छैन। त्यो विषयमा हामी तपाईँको कुरा गनेकै छैनौँ। हामी दुईवटा पार्टीको सरकार भएर हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, त्यसमा के अरे आर्थिक समृद्धि ल्याउँछौँ भन्ने कुरा भयो। के समृद्धि छ त? देख्नु भएको छ तपाईँले देशमा आर्थिक रूपमा चाहिँ कुनै ठुलो परिवर्तन भएको त्यस्तो केही देखिन्छ? त्यो पनि केही छैन। हामीले देशमा युवाहरूको समस्या छ, सरकारले त त्यो समस्या समाधान गर्ने हो नि त, होइन? आज युवाहरू चाहिँ आफ्नो देशमा चाहिँ बसेर रोजगारी पाउने अवस्था छैन, त्यसको समाधानको लागि हामीले पहल गर्छौँ, त्यो विषयमा तपाईँ केही पनि कुराहरू छैन। हामी संविधान जुन यो संविधानको संरक्षण गर्छौँ, रक्षा गर्छौँ, त्यो भनेका छौँ। तर हामी के गरिरहेको छौँ भने संविधान आफ्नो ठाउँमा छ, संसद आफ्नो ठाउँमा छ, त्योभन्दा बाहिर गएर अध्यादेशको हामी प्र्याक्टिस गरिरहेको छौँ। जब हिजो हामीले यी कुरा विरोध गरेका हो नि त, संसद हुँदाहुँदै संसदले बनाउनु पर्ने कानुनहरू अध्यादेश चाहिँ जबरजस्ती अध्यादेश किन चाहियो भनेर हामीले कुरा भन्यौँ। त्यो विषयमा चाहिँ सरकार त्यतापट्टि तपाईँको लागिरहेको छ। र भ्रष्टाचारका जुन विभिन्न काण्डहरू आयो नि पहिला, विभिन्न काण्ड होइन, व्हाइट बडी काण्ड होला, एनसेल काण्ड होला, होइन, सुन काण्ड होला, यो भुटानी शरणार्थी काण्ड होला, यो बालुवाटारको जग्गा काण्ड होला, होइन, अर्को त्यो उता टी काण्ड, के काण्ड, के टी रे, गिरिबन्धु टी काण्ड होला, यो सबै काण्डमाथि छानबिन गर्ने भने हो नि त हामीले।
गिरिबन्धु
खै त आज काहीँ पनि छानबिन भएको छैन, होइन भने हाम्रो कुरा यो हो। त्यसैले कुरा के हो भने विरोधका लागि विरोध होइन नि त।
हाम्रो सरकार छ, हाम्रो पार्टी सम्मिलित सरकार छ भनेर हामी सबले ताली बजाउने भन्ने होइन, यो खालको बुझ्नु पनि हुँदैन। र अर्को कुरा नि तपाईँलाई भनिहाल्छु म, हिजो शेखर दाईले अथवा हामीले चाहिँ कङ्ग्रेस माओवादीको विश्वास गर्नुहुन्न भनेर हामीले भनेकै हो, एमालेसँग मिलेर जाँदा हुन्छ भनेर हामीले भनेकै हो। तर त्यो भन्नुको मतलब अनि कति मान्छेले भन्छन् कि अनि हिजो एमालेसँग मिल्नुपर्छ भनेर शेखर कोइरालाले भन्नुभयो, आज विरोध गर्नुभएको छ भन्छ नि, तपाईँ पनि सायद त्यो प्रश्न गर्नुहुन्छ।
ओ ओ
यसो म तपाईँलाई भन्छु, हिजो शेखर कोइरालाले एमालेसँग मिल्नुपर्छ भनेर भनेको अथवा हामीले एमालेसँग सत्ता सहकार्य गरौँ भनेर भनेको चाहिँ यो सरकारलाई अनि लुटेर खानालाई चाहिँ हामीले ल्याप्चे लगाएको हो त? यो सरकारलाई चाहिँ भ्रष्टाचारलाई चाहिँ छुट दिनको लागि हामीले ल्याप्चे लगाएको साइन गरे होइन नि त। सरकारले जे मन लाग्यो त्यही गर भनेर त साइन गरेर दिए होइन नि। एमाले काङ्ग्रेसको सहकार्य बन्नुपर्छ हिजो पनि भने आज पनि भनिरहेको छ, आज पनि यो टुट्नुपर्छ हाम्रो भनाइ होइन नि त। तर खबरदार त हामीले गराउनु पऱ्यो नि, सरकारलाई सचेत त हामीले गराउनु पऱ्यो।
त
त्यसैले सरकार सही ढङ्गले चलोस् भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको खबरदारीको आवाज पार्टीभित्र पनि अलिक कमजोर छ नि होइन? यो त सही हो, किनभने देउबा समूह या भनौँ संस्थापन समूह अलिक बलियो छ भन्ने यो देखिन्छ। भूपेन्द्र सर, म यहाँ तपाईँसँग जान्न चाहेको विषय विशेष गरी यो सरकार गठनपछि यो सरकारको फङ्सनिङ या जे जस्तो तपाईँले अपेक्षा गर्यौँ, हामी पनि त्यो चाहन्थ्यौँ कि दुई ठुला दल एक ठाउँमा उभिएपछि त अब परिणाम आउँछ, तर आएन। ठिक छ, अब रियलाइज होला समयले। तर अहिले अध्यादेशमा आएर हलो अड्किएको छ, दल विभाजनको कानुन ल्याउँदैछ सरकारले, यसको साँची बस्दैछ काङ्ग्रेस। काङ्ग्रेसभित्र एउटा यस्तो समूह जबरजस्त थियो, विश्वप्रकाश गगनजीहरू, आज उहाँहरू पनि साइलेन्ट अवस्था देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
अनि ठिक हो, तपाईँले भने अब उहाँहरू बिग साइलेन्ट किन हुनुहुन्छ त्यो त त्यसको जवाब होइन, म भन्दैछु होइन, ठिक छ।
तपाईँलाई महसुस हुँदैन? अब तिनवटा नेता जबरजस्त नेता हुनुहुन्थ्यो, प्रदीपजी त अहिले मन्त्री नै हुनुहुन्छ, गगनजी पार्टीको महामन्त्री, विश्वजी, उहाँहरू तिनैजना बोलिरहेको सरकारको अगेन्स्टमा, अरू छोडिदिनुहोस्, पार्टीको विषयमा बोल्नु होला, अरू अरू विषयमा।
उहाँहरूले किन बोल्नु भएको छैन अब त्यसको जवाब त उहाँहरूले नै दिनु होला होइन, अहिले उहाँहरूको तर्फबाट म जवाब नदिउँ। तर तपाईँले भने जस्तै हाम्रो कुरा चाहिँ हामी पनि त छौँ यहाँ होइन, तपाईँहरूले हामीलाई पनि देख्नु पऱ्यो क्या, काङ्ग्रेस पार्टीमा हामी पनि छौँ यहाँ, हाम्रो पनि पसिना बगाएको छ, हाम्रो पनि रगत बगाएको छ, हाम्रो पनि लगानी भएको छ यो पार्टीमा। होला आजको दिनमा कुनै पार्टीमा ठुलो अवसर हामीले प्राप्त गरेका छैनौँ होला होइन, झन्डा हल्लाएर मन्त्रीको गाडीमा हामी चढेका छैनौँ होला, त्यो फरक कुरा हो। तर पार्टीमा योगदान दिने कुरामा, पार्टीमा चाहिँ लगानी गर्ने कुरामा, लड्ने कुरामा, हिजो 62-63को आन्दोलनमा सबभन्दा अगाडि झन्डा बोकेर हिँड्ने कुरामा, पुलिसको लाठी खाने कुरामा हामी पनि त कहाँ पछाडि थियौँ त होइन। तर तपाईँले हेर्दा कसरी हेर्नुहुन्छ भने आम मान्छेले होइन आज कुन पदमा छ, कुन चाहिँ सत्तामा छ, शक्तिमा पावरको पछि लाग्ने चलन एउटा कुरा। तर हाम्रो कुरा के हो तपाईँले भने हामी के भन्छौँ भने हिजो हामी तपाईँले भने जस्तै चाहे महामन्त्रीजीहरू चाहे पार्टी अरूका नेता, हामी सबले हिजो के भन्यौँ, अध्यादेश ल्याउन पाइँदैन भनेर हामीले भन्यौँ नि त होइन। पार्टी फुटाउनको लागि चाहिँ कुनै पार्टीलाई टार्गेट गरेर त्यो पार्टी फुटाउनको लागि चाहिँ सुनियोजित ढङ्गले चाहिँ अध्यादेश ल्याउन पाइँदैन हामीले आफै भनेका छौँ।
हो त।
संसद छलेर चाहिँ अध्यादेश ल्याउन पाइँदैन। अनि हिजो हामीले भन्ने अरूले ल्याउँदा हामीले गाली गऱ्यौँ, हिजो माओवादीले ल्याउँदा त्यही भने हिजो माओवादीले ल्याउँदा हामी गाली गर्ने, माओवादी एमाले मिलेर ल्याउँदा गाली गर्ने, अनि आज हामी के आधारमा हामी समर्थन गर्न सक्छौँ?
अहिले तपाईँहरू सोसल मिडिया सम्बन्धी पनि तपाईँहरू हो त,
हिजो त्यही एउटै कुरा खराब हुने, आज त्यही कुरा कुनै परिवर्तन भएको छैन, आज त्यही कुरा ठिक कसरी भयो?
आज त्यही कुरा सही
त्यसैले तपाईँले कोही बोले पनि नबोले पनि हामी यो आवाज उठाइरहेका छौँ, यो कुरा गलत हो। जुन ओके सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउनुहोस्, जे सम्बन्धी विधेयक तपाईँ कानुन बनाउने हो त्यो संसदबाट ल्याउनु न, संसद छ त, जनताले जिताएर पठाएका प्रतिनिधिहरूको काम के हो त?
हो, सब प्रक्रियागत रूपमा आउनुहोस्।
त्यत्रो चाहिँ संसदहरू तलब भत्ता खाइरहनु भएको छ, देशको ढुकुटीबाट सारा पैसा गइरहेको छ, अनि उहाँहरूलाई के को लागि हामीले त्यो तलब दिएर आयो त? कानुन बनाउनमा सांसद नचाहिने, नियम बनाउन सांसद नचाहिने, छलफलमा सांसद नचाहिने, सबै कुरा मन्त्री परिषदले चारजना मान्छेले नेताहरूले गर्ने हो भने किन चाहियो त्यसो भए? हो त्यो भएको हुनाले हाम्रो भनाइ के हो भने तपाईँलाई म फेरि भन्न चाहन्छु, पार्टीभित्र मलाई लाग्छ शेखर दाले यो कुरा बोलिरहनु भएको छ, हामीले पनि यो कुरा बोलिरहेका छौँ कि हिजो जे कुरा गलत थियो त्यो आज कुरा ठिक हुन सक्दैन। यसलाई संसदलाई छलेर संसदलाई बाइपास गरेर अध्यादेश ल्याउने भन्दा पनि जे कानुन बनाउनु पर्ने हो, नियम बनाउनु पर्ने हो, जे आवश्यक हो त्यो संसदभित्रै बहस छलफल गरेर त्यो बाटोबाट जानुपर्छ भन्ने हाम्रो भनाइ।
अब भूपेन सर, यो सरकार जसरी अब अगाडि बढ्दैछ, यसपछि ह्यान्डओभर हुन्छ कि हुँदैन, यी यावत प्रश्नहरू पनि छन्। के यो गठबन्धनको विकल्प अब कुनै नयाँ गठबन्धन हुन सक्छ या सक्दैन?
अनि तपाईँले मैले यो जुन प्रश्न गर्नुभयो, मैले तपाईँलाई अघि पनि मैले भनिसकेँ, जस्तो मैले हामी चाहिँ सरकार प्रभावकारी बनोस् भन्ने हो हाम्रो चाहना होइन, सरकारले चाहिँ परिणाम निकाल्ने गरी काम गरोस् भन्ने हाम्रो चाहना हो। हाम्रो चाहना कङ्ग्रेस र एमाले को दुईवटा ठुला पार्टीहरूको समीकरणमा बनेको सरकारले चाहिँ आम जनताका चाहिँ सरोकारहरूका विषयहरूलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएर समाधान गरोस् भन्ने हाम्रो चाहना हो। र सरकारले गलत क्रियाकलाप गर्यो भने हामी खबरदारी गर्छौँ, हामी यो सरकारको भएन भन्ने हामी भन्छौँ, विरोध गर्छौँ, त्यो लोकतन्त्रमा मिल्छ। तर अर्को कुरा नि भन्छु, एमाले त हामी गठबन्धन भयो भने फरक पार्टी हो नि त, अनि फरक पार्टी हो नि त, हामी हाम्रै पार्टीको सरकार भए त विरोध गर्छौँ, तपाईँलाई म भन्छु, भोलि कांग्रेस पार्टीकै कोही नेता प्रधानमन्त्री बन्नुभयो भने पनि त्यहाँ पनि विरोध हुन्छ हाम्रो, त्यहाँ पनि हाम्रो खबरदारी हुन्छ।
भोलि त चुनावमा त प्रतिस्पर्धी हो।
हाम्रो पार्टीको नेता भनेर गलत गर्ने कहाँ मिल्छ र? हाम्रो पार्टीको नेता प्रधानमन्त्री भनेर भ्रष्टाचार गर्न मिल्छ? हाम्रो पार्टीको नेता हो भनेर कुनै काण्डमा चाहिँ मिल्दैन। हामी त्यो कुराको विरोध गर्छौँ। त्यो कुरा नेतालाई मन परोस् नपरोस्, होइन, नेताको विरोध गरेको नाममा चाहिँ हामीलाई चाहिँ पार्टीभित्र अपमान गरियोस्, कुनै भूमिका नदियोस्, जिम्मेवारी नदियोस्, केही पनि प्राप्त नहोस्, तर हामी स्वाभिमानपूर्वक होइन, हामी चाहिँ विवेकपूर्वक हामी गलत कुराको विरुद्धमा हामी बोल्छौँ। त्यसैले यो बोल्ने कुरालाई के लानु भएन भने फेरि गठबन्धन चाहिँ भत्काउने भन्ने ढङ्गले लिनु आत्तिनु भएन कि। फेरि म त्यो देख्छु कहिलेकाहीँ अलिकति बोल्यो भने, सरकारको विरुद्धमा बोल्यो भने गठबन्धन त्यो छ।
तर मान्छेहरूले के भन्दा अब गठबन्धन हो।
त्यसैले तपाईँको प्रश्नमा मेरो विचारमा अहिले हाम्रो पार्टी कांग्रेस पार्टी र पार्टीभित्रका कुनै पनि नेता यो कांग्रेस र एमालेको गठबन्धन भत्काउनुपर्छ भन्नेमा हुनुहुन्न। फेरि गठबन्धन भनेको कुरा फेरि भत्काउने बनाउने यो त्यो केटाकेटीको जस्तो भाटाकुटीको खेल पनि होइन। जस्तो हिजो प्रचण्ड माओवादीको कुरासँग हामीलाई अलिकति चित्त नबुझेको कुरा यही हो नि। अनि हिजो माओवादीले खास गरी प्रचण्डले के गर्नुभयो उहाँले भन्दाखेरि उहाँले अलिक केटाकेटी खेल जस्तो अलिक बढी नै अस्थिरता उहाँले निम्ता गर्नुभयो नि त, बढी नै बढी चलखेल अनि बढी नै अदल बदल उहाँले जुन एउटा प्रयोग पनि हद उहाँले जुन गर्नुभयो र आज त्यो कारणले गर्दा आज उहाँ सडकमा पुग्नु भएको छ, सत्ताभन्दा बाहिर आज उहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको कुर्सीमा हुनुपर्ने प्रचण्ड, उहाँको बढी चुरीफुरी र बढी चलखेल, उहाँको अवसरवादी चरित्रले गर्दा आज उहाँ सडकमा हुनुहुन्छ तपाईँको। हो त्यो भएको हुनाले हामी त्यसैले हिजो माओवादीले त्यो मिस्टेक गर्यो भन्ने हामी आज फेरि केपी ओलीसँग हामीले रिस उठाए भरमा होला, रिस उठायो होला, चित्त नबुझायो होला उहाँको निर्णय होइन, एमालेको चाहिँ अरू केही कुराहरू हामीलाई मन नपरेकै भरमा चाहिँ समीकरण चेन्ज गर्नुपर्छ भन्ने त्यो कुरा चाहिँ होइन। त्यसैले समीकरण चेन्ज गर्ने भन्दा पनि समीकरणलाई टिकाएर लैजाने, तर यसलाई सुधारेर लैजाने, कमजोरीहरू यसमा सच्याउने, गल्तीहरू नगर्ने, राम्रो काम गरेर जाने भन्ने नै हाम्रो कुरा।
भूपेनजी, मान्छेहरूले भन्छन् अब कम्युनिस्टको आफ्नो एउटा फिलोसफी छ, ऊ आफ्नो एउटा लिडरसिप अनुसार चल्छ, उसले जुन विधान बनाएको छ त्यो, तर कांग्रेस पार्टी बुझि नसक्नु छ भन्छ, विरोध पनि गर्छ, आलोचना पनि हुन्छ, आफ्नै नेताको पनि खैरो खनेको देखिन्छ। कांग्रेस पार्टी हो चाहिँ कस्तो पार्टी सर? यो डेमोक्रेटिक हो तर हो चाहिँ कस्तो?
तपाईँले भने जस्तै हो नि, डेमोक्रेटिक पार्टीमा तपाईँले भने जस्तै एउटा नेताले माथि के आदेश दिन्छ त्यो सबै तल ताली बजाउने, त्यही भने बुझ्नु पर्यो।
मैले बुझि नसक्नु छ नि।
त्यो त बुझ्नु नसक्ने कमजोरी भयो नि त। मैले भने नि त काङ्ग्रेसमा एउटा पार्टीको माथि नेताले चाहिँ इसारा गरे भरमा तलकोले पनि त्यही अनुसार नाच्नुपर्छ भन्ने छैन होइन। एकै नाचको भए तपाईँले बुझ्नुहुन्थ्यो होला, एकै नाचको छैन। किन यो कांग्रेस पार्टी भनेको महासागर हो होइन, यहाँभित्र हरेक सोच विचार होइन, थरी थरीका मान्छेहरू होइन हुन्छ, पार्टीभित्र त हुन्छ।
थरी थरीका मान्छे छन्, विचार फरक छ,
यो त कुनै चाहिँ तपाईँले भन्ने निरङ्कुश पार्टी होइन नि त। यो पार्टीमा एउटा नेताले जे भन्यो सबैले चाहिँ त्यसकै पछि लाइन लाग्नुपर्छ भन्ने यो पार्टी होइन। त्यो भएको नाताले हाम्रो पार्टीभित्र फरक मतहरू छ, फरक विचारहरू छ होइन। नेतालाई भगवान मान्ने भन्ने छैन होला, केही मान्छेहरूले चाकडी गर्लान्, केही मान्छेहरूले भजन गाउलान् होइन, केही मान्छेहरूले चाहिँ भजन कीर्तन गरेर धुप बालेर केही पद प्राप्त गर्लान्, त्यो व्यक्तिगत कुरा हो कि। तर समग्र नेपाली कांग्रेस पार्टी एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले यो पार्टीभित्र चाहिँ कुनै नेताको पूजा गर्ने भन्दा पनि ठिक छ, नेताको सम्मान गर्छौँ, फेरि हामी एउटा कल्चर सम्मान त गर्छौँ, आफूभन्दा अग्रज नेतालाई सम्मान गर्छौँ, तर विचारको रूपमा चाहिँ होइन, एजेन्डाको रूपमा आलोचना पनि गर्छौँ, हामी कुरा गर्छौँ, त्यसमा कुनै समस्या छैन पार्टी।
आलोचना पनि भइरहन्छ। भूपेनजी, अब तपाईँहरूलाई चटारो छ अहिले नेताहरू, मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने कि विगत केही समय यता तपाईँहरूलाई अब 15औं महाधिवेशनको चटारो 100% छ, यसमा कुनै अन्य क्वेसन नै रहेन। तर एउटा अन्त प्रश्न के रह्यो भने हुन्छ कि हुँदैन, मुख्य प्रश्न यही हो। अब कांग्रेसको ध्यान सरकार, मैले अघि पनि जोडेँ, कांग्रेसको मकसद पार्टीको महाधिवेशन कि अब सरकारको प्राइम मिनिस्टर के हुने भन्ने नै अब दुविधामा पर्छ कि भन्ने लाग्छ। बनाए पनि सुनिन्छ पार्टीभित्र कयौँ नेताहरूले, पूर्व पदाधिकारीहरू, प्रभावशाली नेताहरूले, होइन हामी त अब सरकारको नेतृत्व गर्दैछौँ, किन महाधिवेशन गर्ने यावत सन्दर्भमा। अब चटारोमा नेताहरू हुनुहुन्छ, व्यक्तिपिच्छे गुट त अब मैले यसो काउन्ट गरेको आज तपाईँसँग इन्टरभ्यू गर्नुपर्छ भनेपछि कमसेकम 15वटा नेता पिच्छेको स्वार्थ समूह भनौँ या गुट देखियो। अब 11-12 जना त देउवाजीकै हुनुहुन्छ, 4-5 जना तपाईँहरूकै क्याम्पमा पनि त्यो देखिन्छ अहिलेका पदाधिकारी कोही पूर्व। मलाई बताउनु सर, 15औं महाधिवेशन हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
होइन, महाधिवेशन नहुने भन्ने त कुरै हुँदैन नि। कांग्रेस पार्टीमा चाहिँ अहिलेसम्म महाधिवेशन नहुने र एउटै मान्छे चाहिँ बारम्बार चाहिँ नेतृत्वमा रहिराख्ने भन्ने हुँदैन। जस्तो तपाईँ माओवादीको हेर्नुभयो भने होइन, प्रचण्ड कति वर्षदेखि उहाँ नै भइराख्नु भएको छ, एउटा कुरा होला होइन। अब लगभग लगभग केपी ओली पनि अहिलेसम्म भएको त धेरै त हुनुभएको छैन, दुई कार्यकाल हुनुभयो क्यारे, सायद तेस्रो कार्यकाल पनि उहाँ हुन खोजिरहनु भएको छ, उहाँलाई पनि पार्टीमा छुट छ। तर हाम्रो पार्टीमा त्यो हुँदैन। हाम्रो पार्टीमा जस्तो शेरबहादुर देउबा हुनुहुन्छ, उहाँ दुई कार्यकाल सभापति हुनु, तेस्रो कार्यकालमा सभापति बन्न पाउनुहुन्न, हाम्रो पार्टी विधानमै छ।
विधानले नै स्पष्ट गरेको छ, एकजना मान्छे दुई कार्यकाल सभापति भएपछि तेस्रो कार्यकाल हुन पाउन्न भन्ने कुरा लेखेकै छ।
उहाँलाई बाधी छ
त्यो हुने बित्तिकै हाम्रो पार्टीमा त नयाँ नेतृत्व आउने नै भयो। त्यसैले महाधिवेशन चाहिँ कहिले हुने भन्ने काङ्ग्रेसको विधानमा के छ भने 4 वर्षभित्र महाधिवेशन गर्ने भन्ने छ। त्यो भनेको 82 को मङ्सिरभित्र महाधिवेशन गरिसक्नुपर्छ हामीले। तर त्यो विधानमा फेरि के लेखिया छ भने तर त्यो 4 वर्षभित्र महाधिवेशन गर्न कुनै बाधा अडचन आयो अप्ठ्यारो केही भयो भने त्यसलाई 1 वर्ष पनि सार्न मिल्ने छ भनेको छ। त्यो भनेको 83 को मङ्सिर। भने 83 को मङ्सिरभित्र त हामीले महाधिवेशन गर्नै सक्नुपर्छ नि, के आधारमा सार्ने त त्यसपछि? त्यसो त पार्टीको अधिवेशन सार्ने त कुनै विधानमा केही व्यवस्थै छ। अब विधान पनि मान्दैन, संविधान पनि मान्दैन, कानुन पनि मान्दैन भनेपछि त त्यो जे गरे पनि भयो नि त। त्यसो त 84मा संसदीय चुनाव पनि किन गर्नु पर्यो, किन संविधान मान्नु पर्यो होइन? त्यसलाई 84लाई 90तिर लैजाउँ नि त। त्यसो भए जो जो सांसद हुनुभएको छ भइहाल्नुभयो, मन्त्री प्रधानमन्त्री भइहाल्नुहुन्छ, त्यस्तो हुँदैन नि त। नियम सबैलाई लाग्छ, कानुन सबैलाई लाग्छ, संविधान सबैलाई लाग्छ, काङ्ग्रेसको विधान पनि सबैलाई लाग्छ। काङ्ग्रेसको विधान अन्तर्गत 82 को मङ्सिरभित्र अधिवेशन हुनुपर्छ, भएन भने 83 को मङ्सिरमा अनिवार्य भइहाल्नुपर्छ। यसमा दुईवटा कुरा भन्छु म। एउटा कुरा काङ्ग्रेसको परम्परा के छ, परम्परा के भइरहेछ भने 4 वर्ष भए पनि 1 वर्ष लम्ब्याउने नै छ।
लम्ब्याउने लम्ब्याउने
त्यो भएको जस्तो अहिले शेरबहादुर दाईले पनि लम्ब्याउनु खोज्नुभयो भने पनि होइन, अब त्यो धेरै मैले होइन बुझेँ, उहाँले धेरै लम्ब्याउनु भयो भने पनि महाआपत्ति नै जनाउन पनि सकिन्न।
म्याक्सिमम लम्ब्याए पनि 83
हेर्नुहोस्, मै भने नि, म त गलत कुराको विरोध गर्ने मान्छे, तर किनभने परम्परा भयो हुनाले उहाँले पनि 1 वर्ष लम्बाउनु भयो भने हामी चाहिँ महाआपत्ति बर्बादै पार्नुभयो भन्न पनि सकिँदैन, त्यो भन्न राम्रो पनि हुँदैन। परम्परा कुरा गर्नुहुन्छ होइन, पार्टी हितको कुरा गर्ने हो भने कति कुरा परम्परा मात्रै सबै कुरा होइन नि त, राम्रो कुरा पनि हेर्नु पऱ्यो नि त। समय अहिलेको समयलाई पनि तपाईँ हेर्नु पऱ्यो नि, आवश्यकतालाई पनि हेर्नु पऱ्यो नि।
विधि सम्मत टाइमिङहरू
त्यसो हो भने एउटा इतिहास बनाउने हो भने मेरो कुरा, हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई इतिहास बनाउने हो भने परम्परा भन्दा पनि अहिलेको आवश्यकता होइन, पार्टीलाई के कुराको चाहिँ आवश्यकता छ, पार्टीको हितमा के कुराको छ भन्ने ध्यान दिएर के जरुरी छ कङ्ग्रेस पार्टीमा भने आम निर्वाचनको 2 वर्ष अगाडि पार्टीको महाधिवेशन गर्यो भने पार्टी हितमा हुन्छ, काङ्ग्रेसको पक्षमा हुन्छ। त्यसले शेरबहादुर देउवालाई भोलिसम्म इतिहाससम्म पनि पूर्व सभापति मात्रै होइन कि शेरबहादुर देउवा आफू सभापतिबाट विदाई हुँदै गर्दा उहाँले पार्टीको हितमा, काङ्ग्रेस पार्टीको पक्षमा उहाँले 84 को आम निर्वाचनभन्दा 2 वर्ष अगाडि निर्वाचनको तयारी चाहियो नि त, 2 वर्ष अगाडि उहाँले महाधिवेशन गरेर देखाउनु भयो, उहाँले हस्तान्तरण गर्नुभयो भन्ने कुरा भयो भने मलाई लाग्छ उहाँलाई त्यो उहाँको इतिहासमा चाहिँ स्वर्णिम अक्षरले लेख्ने एउटा त्यो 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 आधार बन्छ।
सम्झिरहने। तर आजका नेताहरू त तपाईँले चिन्नु भएको छ नि त, पदमा हुन्जेलसम्म त कसले छोड्छ र भने यो त अझ त यहाँ त आशंका त के गरिँदैछ भने 83मा किन गर्ने, एक वर्षपछि त चुनावै हुँदैछ नि, चुनावै पछि गरौँ न सम्मको प्रस्तावहरू पनि सुनिन्छ।
त्यो आधार त्यो भएको हुनाले होइन, मैले बुझेँ छोडेन भने त होइन, मैले बुझेँ त्यो त के आधारमा भन्नु, मैले त्यो त विधानमा काहीँ पनि उल्लेखै छैन, के आधारमा गर्ने त?
चुनावै मुखमा छ, किन पार्टीलाई विभाजनतर्फ लग्ने, किन भाँड भैलो मचाउने, किन यसलाई चाहिँ गुडुबुगुड गरेर भोलि अन्तर्घात हुन्छ नि सर पार्टीमा त, चुनावमा त।
त्यही भने मैले बुझेँ। ओके बास तपाईँले भन्ने यही कुराको लागि 82मा गरौँ नि त। तपाईँलाई पार्टीको चिन्ता हो, पार्टी आम निर्वाचनमा अन्तर्घात हुन्छ, गुडुबुगुड हुन्छ, विवाद हुन्छ भन्ने कसलाई चिन्ता हो?
हो त,
त्यो चिन्ता भएको मान्छेहरूले 82मा निर्वाचन अधिवेशन गरी भइहाल्यो नि पार्टीको त, 2 वर्षमा त सबै विवाद सकिहाल्छ। त्यही जो जोलाई चिन्ता गर्नु भएको छ आम निर्वाचनमा यो पार्टीभित्रको गुटबन्दीले असर होला कि भन्ने छ, उहाँहरूकै भावना अनुसार हाम्रो भनाइ के हो, त्यो भएर 82मै गरौँ।
हो।
महाधिवेशन 82मै गऱ्यो भने तपाईँले भनेको 84सम्म पार्टीभित्रको विवादले खासै असर गर्दैन, त्यो बेलासम्म मनमुटावहरू पनि हटिसकेका हुन्छ।
तपाईँको अन्तर्मनले भन्छ भूपेनजी, चुनाव मङ्सिरमा 82मा हुन्छ कि 83मा गर्नुहुन्छ कि खै भन्ने नै हो तपाईँलाई पनि, हामी जस्तै हो, हुन्छ कि हुँदैन कि? तपाईँलाई के लाग्छ?
यसो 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 होइन, ग्यारेन्टी हुन्छ भन्ने, अब ग्यारेन्टी त मैले कसरी गर्ने होइन, कि म त्यो ठाउँमा म छैन तपाईँले भने जस्तै। तर मैले एउटा कुरा भने नि, यो इतिहास बनाउने हो भने पार्टी सभापतिज्यूले 82मै गर्दा राम्रो हुन्छ, पार्टी काङ्ग्रेसको हितमा आफू विदा हुँदै गर्दा उहाँले गरेको एउटा ऐतिहासिक निर्णय हुन्छ यो, उहाँले गर्नुभयो भने। त्यो गर्नु भएन भने पनि उहाँले 1 वर्ष सार्नुभयो, परम्परागत रूपमा उहाँले सार्नुभयो भने मैले भने त्यस्तो कुनै विपत्ति आइहाल्ने भन्ने हुँदैन। तर 83मा होइन, 83 भन्दा एक दिन पनि अगाडि उता सार्न मिल्दैन, 83मा महाधिवेशन गर्नै पर्छ।
यो भित्री मन यो
र म एकैछिन तपाईँलाई फेरि भन्छु, अब हामीले के बुझ्नु भएन कि 84को संसदीय चुनावभन्दा पछि महाधिवेशन हुन्छ भन्ने कुरा बुझ्नु भएन, त्यो भने अलिकति नकारात्मक सोच, हामी चाहिँ खालि हुँदैन कि क्या हो भन्ने जुन नेगेटिभ हाम्रो सोच छ, त्यो सोचमा हामी नजाउँ।
त्यो ह्याङबाट बाहिर आउनु पर्यो।
83 भित्र त महाधिवेशन हुनैपर्छ।
यो तपाईँलाई लाग्दैन एउटा मनले उहाँलाई पनि भनिरहेको होला उहाँका समूहहरू, दाइ अब त्यो शेरबहादुर दाइलाई भन्ने उहाँहरूले, दाइ तपाईँको मुखमै छ प्रधानमन्त्री आइरहेको छ, भोलि फेरि पार्टीको महाधिवेशन नेता परिवर्तन होला, अहिले देखिएका अनुहारहरू सबै सदनमै हुनुहुन्छ, उहाँहरूमध्ये एउटा नेता सभापति हुनेछ, जोसुकै होस्, चाहे गगनजी, शेखरजी या भनौँ तपाईँको शशाङ्कजी, प्रकाशजी, उहाँहरू त सदनमै हुनुहुन्छ, चाहे कृष्णप्रसाद सिटौला, अहिलेका चर्चित अनुहार यी नै छन्।
त उहाँहरू त संसद दलको नेता पनि त भइहाल्नु होला, त्यसपछि त गयो त प्रधानमन्त्री त चिप्लेला जस्तो छ नि दाइ, त्यस कारण नगर्नुहोस्। यो जुन मुख्य कुरो छ प्रधानमन्त्री फुस्किने कुरो
यस्तो अनि यस्तो छ त, यसो तपाईँ प्रधानमन्त्री फुस्किने भनेको कस्तो भने तपाईँको उहाँ त जस्तो महाधिवेशन 82मा भयो भने चाहिँ तपाईँले भने चाहिँ प्रधानमन्त्री फुत्किन सक्ला, तर उहाँले एक वर्ष सार्नुभयो भने त प्रधानमन्त्री पहिला भइसक्नुहुन्छ नि उहाँ त, होइन? सायद उहाँ त 83को असारमा होइन हुनुपर्ने उहाँ, अनि उहाँ त असारमा भए त मङ्सिरमा हुने हो नि महाधिवेशन त।
हो हो
त्यो भनेपछि त उहाँको लागि त त्यो फुत्किने कुरै भएन नि त। महाधिवेशनभन्दा अगाडि नै उहाँ प्रधानमन्त्री बनिसक्नुहुन्छ। हेर्नुहोस् है, महाधिवेशनमा पहिला महाधिवेशन हुने, उहाँको सभापति पद जाने, त्यसपछि प्रधानमन्त्री हुने कि नहुने भन्ने हुने त्यो कुरा हो। तर उहाँ त महाधिवेशनभन्दा पहिला प्रधानमन्त्री बनिसक्नुहुन्छ नि त। त्यो भएर उहाँलाई कसले रोक्ने त? प्रधानमन्त्री भइसकेपछि त उहाँलाई त्यो 6 महिनामा हटाउने भन्ने कुरा पनि भएन। त्यसैले उहाँको प्रधानमन्त्री हुने कुरालाई काङ्ग्रेसको महाधिवेशनले केही पनि रोक्दैन र उहाँ प्रधानमन्त्री हुने कुरा लगभग लगभग सर्वसम्मत छ। किनभने उहाँसँग संसद दलमा लड्नुभएको गगनजी हो, उहाँले हात खडा गरिसक्नुभयो होइन। अब शेरबहादुर देउवा नै भावी प्रधानमन्त्री भाषणमै उहाँले भन्नुभएको छ, कुरा सकिहाल्यो होइन। बाँकी अब अर्को पार्टीभित्रको अर्को नेता भनेको शेखर कोइराला हो, उहाँले त संसद दलको नेतै उहाँ चुनावै लड्नु भएन अस्ति आफै, उहाँले आफै नै लड्नु भएन र अहिले पनि उहाँले भनिरहनु भएको छ होइन अहिले संसद दलमा शेरबहादुर देउवाको नै बहुमत छ, त्यसैले प्रधानमन्त्री उहाँ हो भनेर भनेपछि त मलाई लाग्दैन शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बन्नुहुन्न भन्ने खालको माहौल पनि छैन।
अहिले दुविधा रहेन,
एउटा अर्को पनि म तपाईँलाई भन्छु होला, शेरबहादुर देउवाको विषयमा म तपाईँलाई भन्छु, हाम्रो पार्टी सभापति हो, उहाँबाट हामीलाई कति अन्याय भयो होला, हामीले कति अवसर पाएन होला, कति हामीले जिम्मेवारी पाएन होला होइन। पार्टीभित्र चाहिँ शेरबहादुर देउवा चाहिँ पार्टी सभापति बनेपछि, प्रधानमन्त्री बनेपछि उहाँसँग नजिक हुने धेरै मान्छेले अवसर पाएका होला। पार्टीभित्र हाम्रो भावना सुनिएन होला, विचार सुनिएन होला, हाम्रो गुनासोको कुनै मूल्याङ्कन भएन होला, हाम्रो आवाजहरू दबाउनु खोज्यो होला। हेर्नुहोस् है, यो सबै कुराहरूको समीक्षा होला। शेरबहादुर देउवा सफल कि असफल कि ठिक बेठिक, मन पर्ला नपर्ला, यी सबै कुराहरू समीक्षा होला। यति हुँदाहुँदै पनि एउटा कुरा फेरि के हो भने अब शेरबहादुर देउवा फेरि सभापति बन्ने होइन, उहाँ लगभग लगभग उहाँ रिटायर हुने हो होइन। अब एकजना मान्छे रिटायर हुँदै गरेको व्यक्ति सभापति लगभग लगभग उहाँ त विदाई हुने हो नि त। हुँदै गरेको व्यक्तिलाई धेरै गाली गरिराख्ने, अपमान गरिराख्ने भन्दा पनि किन अब त भोलिको दिन पार्टी उहाँले चलाउने होइन नि त। पार्टी चलाउनेहरू राम्रोसँग चलाउनु पऱ्यो। शेरबहादुर दाले त जे गर्नु थियो राम्रो नराम्रो के के गर्ने उहाँले सबै कुरा गरिसक्नुभयो कि समीक्षा गर्न त पाइयो, गरौँ समीक्षा।
गरिसक्नुभयो।
तर मलाई लाग्छ कि त्यही भएर अब सानो विगतको कुरामा धेरै चाहिँ एउटा कोट्याएर अग्रजलाई गाली गरिराख्ने भन्दा पनि होइन।
तर उहाँ अब कम्पिटिटर हुनुहुन्न भने
त्यसैले हामी नयाँ रूप बाटोमा कसरी जाने त्यो चाहिँ चिन्ता गरौँ। र शेरबहादुर देउवालाई सम्मान गर्ने कुरामा किन पार्टीको अग्रज त उहाँ, मैले कसैलाई मन पर्ला नपर्ला पार्टीको स्वभाव त उहाँ हो। त्यसैले उहाँ प्रधानमन्त्री बन्ने कुरामा र उहाँलाई पार्टीभित्र सम्मान गर्ने कुरामा चाहिँ मैले भने गुनासो होला शेरबहादुर देउवासँग, हाम्रो पनि गुनासो होला नि, हाम्रो पनि चित्त दुख्या होला, हाम्रो पनि मन दुख्या होला होइन। हामीलाई अपमान भयो पार्टीभित्र, हामीलाई चाहिँ कुनै भूमिका भएन, जिम्मेवारी भएन होइन। पार्टीभित्र हामीले चाहिँ एउटा पार्टी सुधारको आवाज उठाउँदाखेरि चाहिँ हाम्रो आवाज बन्द गरियो भन्ने गुनासो होला। तर शेरबहादुर देउवालाई चाहिँ म सम्मान गर्दिनँ भन्न त गाह्रो छ नि त्यो पार्टीमा त, सम्भव छैन नि त, अग्रज हो नि त उहाँ।
अग्रज हो, उहाँलाई अब गर्नुपर्छ, किनभने
त्यसैले उहाँलाई प्रधानमन्त्री बन्ने कुरामा कतैबाट छेकबार हुँदा त्यसै त्यो चिन्ता नगरौँ।
कसैले रोक्दैन,
प्रधानमन्त्री बन्ने कुरा महाधिवेशनलाई चाहिँ बरु सुनिश्चित गरौँ। अझ मेरो भनाइ त कस्तो भने बरु 82मै महाधिवेशन गरौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनेको निश्चित गरौँ न, के कुरा भएर त्यसमा त अप्ठ्यारो छैन नि। शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्ने कुरामा कुनै अप्ठ्यारो छैन।
त्यो त अब अनेस्टीमा भर पर्ने कुरा हो, इमान्दारीमा। सर, यहाँनिर अब महाधिवेशनको संवाद यो चर्चा चलिरहँदा कङ्ग्रेसभित्र नेता पछि गुट छ या स्वार्थ समूह बनेको छ, अहिले विभिन्न अर्थपूर्ण रूपमा चाहिँ मान्छेहरूले आफ्नो आफ्नो अभिव्यक्ति दिइरहेको अवस्था छ। 14 महाधिवेशनसम्म एउटा देउबा लाइन थियो, त्यसमा पनि प्रकाशजी अलग हुनुहुन्थ्यो, विमलेन्द्रजी अलग, अब पछि गएर चाहिँ यता पनि शेखरजीहरू तपाईँहरू एउटै लाइनमा हुनुहुन्थ्यो, भूपेनजी। तर 15 महाधिवेशनको हामी सन्निकटमा पुगिरहँदा मान्छेहरू या भनौँ तपाईँकै पार्टीको महामन्त्री, तपाईँकै पार्टीको नेता गगनजी भनिरहनु भएको छ अब त गुट त फरक फरक हुन्छ, यो मिसम्याच नयाँ गुटहरू पनि बन्न सक्छ होइन, त्यो त देखिन्छ नि, त्यो त मान्नु होला, तपाईँले भन्नु पनि होला। संस्थापन इतरको नेता को हो? भावी सभापति भूपेन्द्रजी तपाईँहरूको लाइनबाट या कङ्ग्रेसको नेतृत्व कसले लिनुपर्छ भन्ने लाग्छ?
यस्तो छ, अब हाम्रो पार्टीमा तपाईँले भने जस्तै कस्तो यो डेमोक्रेटिक पार्टी भए हुनाले अलिकति विचारहरू होइन, अलि गुटहरू चाहिँ अलिक खुल्ला रूपमै संस्थागतै जस्तो कि वास्तवमा त्यो त होइन, पार्टी पो संस्थागत हुने हो होइन।
देखिन्छ,
महाधिवेशनमा गुट बन्ने कुरा ठिक हो, त्यसपछि त्यो गुट हराउनु पर्ने हो नि। तर हाम्रो पार्टीमा चाहिँ त्यो गुट चाहिँ खम्बा खम्बा गाडेको छ, त्यो दुईवटा पार्टी जस्तो लगभग लगभग त्यो खालको जुन बनाएको छ यो राम्रो कुरा होइन।
चलिरहन्छ।
तर राम्रो कुरा होइन भनेर के गर्ने, यो त चलिरहेछ होइन, यो त पार्टीमा यो ढङ्गले भएको छ। त्यसैले तपाईँले 14 महाधिवेशनमा हेर्नुभयो भने जम्मा दुईवटा गुट मात्रै हो हाम्रो पार्टीमा चाहिँ, एउटा शेरबहादुर देउवा हो, अर्को शेखर कोइराला हो।
हुन त त्योभन्दा अगाडि प्रकाशमान सिंह पनि हुनुहुन्थ्यो पहिलो चरणको निर्वाचनमा, विमलेन्द्र निधि पनि हुनुहुन्थ्यो। तर हाम्रो पार्टीको विधानमा के छ भने होइन, 50% यदि सभापतिको ल्याएन भने दुईजनाको बिचमा कम्पिटिसन हुन्छ, त्यो शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा प्रतिस्पर्धा भयो नि त, दुईवटा धारको बिचमा प्रतिस्पर्धा भयो नि। अब अर्को महाधिवेशन नहुन्जेल त यही त हो नि धार त, अर्को कहाँबाट भनौँ न। बिचमा मैले कसैलाई अर्को धार बनायो भने के हिसाबमा मूल्याङ्कन गर्ने त? जस्तो मान्नु ल शेरबहादुर दाई सभापति जित्नुभयो, तर उहाँको धारभित्र कुनै अरू 10 जना नेताले दाबी गर्नुभयो कि हाम्रो छुट्टै धार छ भनेर, त्यो आधार के हो त? त्यसको परीक्षण के हो त? त्यसको लागि त 15औं महाधिवेशन कुर्नु पऱ्यो नि त, उहाँहरूको धार के रहेछ, के हुन्छ भन्ने कुरा 15औं महाधिवेशनमा थाहा हुन्छ। त्योभन्दा अगाडि सहमति असहमति वाद विवाद अलि फरक कुराहरू सुने पनि शेरबहादुर देउवा नै कांग्रेस पार्टीको सबभन्दा बलियो गुटको, बहुमत गुटको नेता उहीँ हो। यतापट्टि अर्को भने शेखर कोइराला हो, होइन? बाँकीले शेरबहादुर देउवालाई भोट हालेका छन् होइन सभापतिमा, शेरबहादुर देउवालाई भोट नहाल्ने शेखर दालाई भोट हाले हो, दुईवटा त हो होइन।
दुईटै लाइन थियो।
भनेपछि शेखर कोइराला 15औं महाधिवेशन नपुगुन्जेल शेखर कोइराला नै अर्को वैकल्पिक टिमको नेता उहाँ नै हो, अर्को त कोही पनि छैन नि त।
त सभापतिमा चाहिँ तपाईँहरूकै लाइनको दुईजना नेताको चर्चा छ। हेर्नुहोस्, गगनजीले पनि भनिरहनु भएको छ खुलायाम सञ्चार माध्यममा होस् या फोरममा होस्, शेखरजीले त एनाउन्सै गरेर हिँडिसक्नुभयो, म नै 15औंको सभापतिको क्यान्डिडेट हो।
अनि म पहिला अनि भन्दैछु मैले पहिला उठ्ने, अनि म तपाईँलाई भन्छु त्योभन्दा पहिला मैले बुझेँ, सुन्नु न, को को त्यही त को को उठ्ने भन्ने कुरा बिचमा त उठ्न पाइन्न नि त, मैले भने कि अब बिचमा त उठ्न पाइँदैन नि त।
त्यो त टाइमै आउनु पर्छ।
14औं महाधिवेशनमा तपाईँको शेखर कोइरालालाई हामीले भोट हालिसकेपछि अहिले बिचमा भोट फिर्ता गर्न मिल्दैन होइन। शेखर दाले मैले हालेँ मेरो भोट फिर्ता भयो मै उठ्छु भनेर त हुँदैन नि त। अहिले भोट फिर्ता गर्न मिल्ने छैन, इच्छा व्यक्त गर्न पाइयो, उठ्छु भनेर भन्न पाइयो, त जसले जेसुकै भने पनि वैकल्पिक धारको नेतृत्व त शेखर कोइराला हो। तर 15औं महाधिवेशनमा पुग्दा तपाईँले भने जस्तो 15औं महाधिवेशनमा पुग्दा को को उठ्ने भने त्यो नेताहरू कुरा हो होइन, कसले रोक्न सक्छ?
तर गगनजीले भन्नुभयो नि त, गगनजीले भन्नुभयो भने हम जहाँ खडे होते वहीँ से लाइन सुरु होता है।
लोकतान्त्रिक पार्टीमा जसले पनि उठ्न पाउँछ नि, कसले रोक्ला?
उहाँको भनाइ के थियो भने म जहाँ छु मेरो लाइन हो, म हो गुटको नेता, मेरो पछि पो शेखर लागेको, म हो र शेखरलाई बनाउने म, अनि म नेता हो कि उहाँ नेता हो, उहाँको अर्थ त्यही देखिन्थ्यो।
उहाँले तपाईँले भने जस्तो उहाँले सकभर त्यो आशयमा उहाँले भन्नुभयो होइन होला नै भन्छु म सकभर।
तपाईँको बुझाइ के त उहाँको अभिव्यक्तिमा?
अनि मलाई लाग्छ उहाँ जतिको गगनजी एउटा युवा पुस्ताको एउटा राम्रो सम्भावना भएको नेता होइन, एउटा जुझारु व्यक्ति हुनुहुन्छ है। त्यसैले उहाँ जतिको नेताले सायद यसरी दम्मका साथ घमण्डका साथ चाहिँ अनि यति यसरी भन्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हो,
तर यदि यसरी भन्नुभएको हो भने त्यो अलि बढी हुन्छ होइन। कांग्रेस पार्टी भनेको कुनै व्यक्तिको पार्टी होइन, कुनै व्यक्तिको दम्मले चल्ने पार्टी होइन, होइन, कुनै यो व्यक्तिको दास पनि यो पार्टी होइन। पार्टीमा एकजना व्यक्तिले नै पुरा सारा म चाहिँ उचाल्छु, सगरमाथा उचाल्छु भन्ने सम्भव छैन। म सम्भव होइन भन्दा सम्भव छैन भन्दैछु तपाईँलाई भन्दैछु, पार्टी भने व्यक्ति होइन क्या सर, पार्टी भने त सङ्गठन हो नि त।
समयको माग हो नि। अब त गगन थापा नै माग हो र क्या।
कांग्रेस पार्टी भने एकजना मान्छेले चमत्कार गरेर फु गरेर बन्ने हो र?
अनि गगन थापाले चाहनुभयो भने त उहाँले समूह बनाउन सक्नुहुन्छ के हो।
तपाईँलाई भन्दै बनाउन सक्नुहुन्छ त्यो फरक तर पार्टी भनेको सर 8 लाखभन्दा बढी क्रियाशील सदस्यहरूको पसिनाले बन्ने हो पार्टी। पार्टी भनेको 8 लाखभन्दा बढी कांग्रेस पार्टीबाट केही पनि नलिएर पार्टीको शुभेच्छुक, पार्टीको समर्थक, ती मान्छेहरूको आस्थाले बन्ने हो पार्टी भनेको। आम सर्वसाधारण मान्छेहरू जो चाहिँ कांग्रेस पार्टीको मतदाता हुनुहुन्छ, जसले पनि उहाँहरूको चाहिँ एउटा समर्थनले बन्ने हो नि पार्टी। पार्टी भनेको एकजना मान्छेले घमण्ड गरेर ठुलो कुरा गरेर पार्टी कहाँ बन्छ र? पार्टी त साझा भाव, पार्टी भनेको त साझा भावना हो सर, पार्टी भनेको त साझा विचार हो नि त, पार्टी भनेको त साझा शक्ति हो नि त। पार्टी भनेको त एकजना व्यक्तिले मै देखाइदिन्छु भन्ने खालको कुराले त त्यो पार्टी बन्छ जस्तो मलाई लाग्छ।
पपुलरको हिसाबले हेर्दा त शेखरभन्दा गगन अहिले पपुलर हो पार्टीभित्र, संस्थापन इतर लाइनमा जुन अब किनभने प्रतिस्पर्धामा तीनजना देखिए पनि दुईजना मध्ये तीनजना मध्ये दुई त प्रतिस्पर्धा होला नि त, 50% नपुग्ला, त्यो त क्यालकुलेसन त कन्फर्म यही पहिलेको जस्तै होला।
अनि यस्तो छ, अब
त्यो बेला हेर्दा शेखर आउट हुनु होला कि गगन? किन गगन त सभापतिमा कन्फर्म हो उहाँ उठ्ने।
यसो हो त तपाईँले, यसो हो तपाईँले भने जस्तै तपाईँले भने जस्तै कतिले शेरबहादुर देउवालाई लोकप्रिय देख्छन्, हेर्नुहोस् देख्छन् होइन, कतिले शेखर कोइराला लोकप्रिय देख्ने भए, कतिले गगन थापा देख्लान्, कतिले अर्को शशाङ्क कोइराला देख्लान्, देख्न पाए नि मान्छेले त होइन।
अन्त्यमा गगन र शेखरकै प्रतिस्पर्धा पो हुने हो कि, यो पनि चर्चा छ
भन्दैछु मैले, सुन्नु, चर्चा विभिन्न चर्चा हुने भयो नि, शेखर र गगनको हुने हो कि कतै शेखर बुझे त्यो हुने हो कि चिन्तामा, कतै मान्छे शेखर कोइराला र शशाङ्क कोइराला दाजुभाइको हुने हो कि, यो अब चिन्ता यो त विभिन्न ढङ्गले हुन्छ।
हो त। लास्टमा त फाइनल त राउन्ड त त्यही होला दाजुभाइको हो।
तर तपाईँले भने त को लोकप्रिय को अलोकप्रिय भने नाप्ने तराजु के हो त अहिले? गफले त हुँदैन, त्यो भनेको महाधिवेशनै हो नि त। जो त 14औं महाधिवेशनभन्दा अगाडि सबले म एक सानो सानो कुरा होइन, तपाईँले एकैछिन सुन्नुहोस् न,
तर गगन अहिले जहाँ जाँदै हुनुहुन्छ हेर्नुहोस् त, रोल्पा जाँदै हुनुहुन्छ, पुरा बाजा गाजा पोखरा त्यस्तै, हिजो अस्ति मात्र बुटवल हेर्नुहोस्, तपाईँ कहाँ हेर्नुहुन्छ सर गगनको क्रेज?
तपाईँले भन्दैछु म, ठिक छ, तपाईँलाई म भन्दैछु 14औं महाधिवेशनभन्दा अगाडि पनि धेरै नेताले हाम्रो क्रेज बढी छ, हामी लोकप्रिय छौँ, हामी जित्छौँ भनेर भने हो नि त।
दाङ गए त्यस्तै छ,
तर त्यसको तराजु कहाँ जोखियो? महाधिवेशन उठ्नुभयो, कसो कति भोट आयो सब थाहा भयो। शेरबहादुर देउवा सेकेन्ड त शेखर कोइराला हुनुभयो नि त। तपाईँले अहिले भने जस्तै अहिले बिचमै तराजुमा नाप्ने व्यवस्था छैन, जो जति लोकप्रिय छ कि छैन भन्ने कुरा सब 15 महाधिवेशनमा कट्टा थापेपछि निर्वाचन उम्मेदवार भएपछि कति कति त भन्ने उम्मेदवारै हुँदैनन्।
कति झोलामा आउँछ।
तपाईँ एकपल्ट 14 मार्चभन्दा अगाडि हेर्नु त कति उम्मेदवार छु भन्नेहरू कहाँ पुगे होइन। अब 15मा पनि अहिले उम्मेदवार हुँ भन्नेहरू भोलि उम्मेदवार नहुन पनि सक्छन् होइन। उम्मेदवार भयो भने को कति पानीमा छ भन्ने कुरा त्यो बेला थाहा हुने कुरा हो। अहिले एउटा अनुमानकै भरमा चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ।
तर नेताहरू जिल्ला दौडामा हुनुहुन्छ। गगनजी हिजो मात्रै नेपालगञ्ज जानुभएको थियो, जिल्ला दौडामा पुगिरहनु भएको छ सर। हेर्नुहोस् नेताहरू, तपाईँहरूको आन्तरिक विषय हो, हेर्न बाँकी छ। म अब जान्न चाहन्छु तपाईँसँग, पपुलर नेताहरू, भविष्यको नेताहरू भनिएको गगन, विश्व र प्रदीप, तपाईँहरू पनि हो नाम चलेका मध्ये कैयौँ नेताहरू। यो तिनटैलाई अहिले मूल्याङ्कन गर्ने समय भयो। अब पब्लिकले के भनेर एक्सक्युज गर्ने त? जस्तो प्रदीपजी अहिले मन्त्री हुनुहुन्छ, उहाँको मूल्याङ्कन ठिक छ, उहाँले काम गर्नुभयो, तपाईँको नजरमा कति सफल हुनुभयो उहाँ?
अनि यस्तो हो, अब सफल असफल भने त अझै पनि उहाँ काम गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। अब प्रदीपजीको हकमा चाहिँ अरू अरू मन्त्रीहरूभन्दा उहाँले के कोसिस गरेको देखिन्छ है। उहाँले अलिकति चाहिँ केही गर्न खोजिरहेको चाहिँ होइन, के रिजल्ट निकाल्न खोजिरहेको, एक दुईवटा राम्रो कामहरू पनि उहाँले गर्नुभएको छ। त्यसैले त्यो ढङ्गले नराम्रो भन्न मिल्दैन। तर एउटा कुरा चाहिँ हो कि तपाईँले भने जस्तै जोसुकै होला, चाहे प्रदीपजी, चाहे महामन्त्रीज्यू, चाहे अरू कोही नेताहरू, मैले एउटा कुरा के हो भने हिजो हामीले उठाएका मुद्दाहरूमा हामी अडिग छौँ कि छैनौँ। हिजो हामीले गिरिबन्धु टी स्टेटमा चाहिँ होइन हामीले केपी ओलीमाथि नै कारबाहीको माग गरे हो कि होइन? हामीले चाहिँ त्यो माग कहाँ गयो त आज? त हामीले उठाएको प्रश्न आज छ कि छैन? जो जो मान्छेले हामीले उठायौँ त्यो प्रश्न आज छ कि छैन? हिजो हामीले तपाईँको यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक आउनु भनेको निरङ्कुशता भन्न हामीले भन्यौँ। हिजो त हामी त्यो भने आज चाहिँ त्यही विधेयक ल्याउन हामी लाग्यो भने त्यो कस्तो खालको कुरा हो त्यो होइन? र हामीले हिजो जति जनताका कुराहरू उठायौँ, तर आज हामी चाहिँ तपाईँले अघि भने जस्तै हामी चुप लागेर बस्यौँ भने त्यो हाम्रो चाहिँ कस्तो खालको गैर जिम्मेवारी हो त? यो प्रश्न त जनताले उठाउँछ नि त होइन। त्यसो यो विषयमा त अब महाधिवेशन आउला, महाधिवेशनमा समीक्षा होला पक्कै पनि।
सर पपुलर नेताहरू तपाईँहरू नै हो। अब यो तुलनात्मक रूपमा अहिले सोसल मिडियाको चर्चा त गर्नै पर्छ। सोसल मिडियाबाट राइज भए बालनजी, रविजी, XYZ अरू पनि। सोसल मिडिया आज मान्छेहरूले के भन्छन्, विद्वान मित्रहरूलाई पनि म देख्छु, त्यो देखिन्छ पनि, इभन कार्यक्रमको तल मलाई पनि गाली होला, अरूलाई होला, मान्छेको स्वतन्त्रता हो, गर्न दिनुपर्छ, मैले कुनै रियाक्सन गर्ने पनि छैन, त्यो हुँदा पनि हुँदैन। तर सर अहिले सामाजिक सञ्जाल केही मुठीभर व्यक्तिहरूको हातमा पुग्यो भन्ने एउटा ट्रेन्ड चल्दैछ, साइबर सेना भनिन्छ जसलाई। नेपाली कङ्ग्रेसको साइबर सेना छ कि छैन? के हो? तपाईँहरू त युवा, अनि सोसल मिडियामा तपाईँहरूलाई देख्दिनँ म, आफ्नो स्ट्याटस लेखेँ छोडिदियो हिँड्यो। यहाँ त सर यसरी हुरुरुरु आउने हो, एउटा लेखिसकेपछि ड्याङ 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 दिने हो, त्यो छ कि छैन कङ्ग्रेसमा?
तपाईँले ठिक भन्नु, वास्तवमा सामाजिक सञ्जालको विषयमा चाहिँ हामीले बुझ्दाखेरि कस्तो भने यो निकै नै महत्त्वपूर्ण कुरा हो। हामी सामाजिक सञ्जालबाट हामी ज्ञान लिन सक्छौँ, सामाजिक सञ्जालबाट हामी सूचना हामी लिन सक्छौँ, सामाजिक सञ्जालबाट हामी के नयाँ कुरा हामी अध्ययन त्यहाँ हामी गर्न सक्छौँ, हामी जानकारी हामी त्यहाँबाट लिन सक्छौँ। सामाजिक सञ्जालमा आफ्नो विचार राख्न सक्छौँ, आफ्नो भावना राख्न सक्छौँ, आफ्नो कला, आफ्नो सिप, आफ्नो क्षमता हामी राख्न सक्छौँ, आफ्नो व्यक्तित्व हामी बनाउन सक्छौँ होइन। हामी आफ्नो व्यक्तित्व चाहिँ बढाउनको लागि पनि सामाजिक सञ्जाललाई सदुपयोग गर्न सक्छौँ। सामाजिक सञ्जालका निकै राम्रा पक्षहरू छन्। तर समस्या के भइरहेछ भने तर हामीले सामाजिक सञ्जालको राम्रो कुरा लिने भन्दा पनि हामी सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने, सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने, सामाजिक सञ्जाललाई चाहिँ आफ्नो पक्षमा चाहिँ कसरी हुन्छ कब्जा, तपाईँले भने चाहिँ त्यो कसरी गर्ने भन्ने खालको जुन प्रतिस्पर्धा भएको छ, यसले चाहिँ एकदमै यो सामाजिक सञ्जालप्रति पनि के हो कसो हो भन्ने प्रश्न खडा भएको छ तपाईँले भने जस्तो।
सेना त बनाउनै पर्छ आज,
र अर्को कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै मान्छेले चाहिँ अहिले सङ्गठित रूपमा चाहिँ तपाईँ अलि अब सेना तपाईँले साइबर सेनै तपाईँले प्रयोग गर्नुभयो, तर म त्यसरी नभनौँ कि, तर सङ्गठित रूपमा चाहिँ होइन, सङ्गठित रूपमा चाहिँ कसैलाई समाप्त पार्नु पर्यो भने पनि त्यो आम सामाजिक सञ्जालमा आम सर्वसाधारणले त्यो कुनै धारणा आफ्नो इन्डिभिजुअल दिइरहेको हुन्छ, त्यसले चाहिँ कुनै ठ्याक्कै एउटा हुँदैन, मिसन हुँदैन।
सेना साइबर सेना रे के नाम पनि फेरि मिसन हुँदैन,
तर कसै मिसन लिएर चाहिँ तपाईँ सङ्गठित रूपमा चाहिँ कसैलाई समाप्त पार्नु पर्यो भने पनि एक लौटी प्रहार गरेको छ र कसैलाई हिरो बनाउनु पर्यो भने त्यो योजनाबद्ध ढङ्गले, सुनियोजित ढङ्गले चाहिँ होइन एउटा चाहिँ टिम बनाएर, एउटा ग्रुप बनाएर चाहिँ चाहिने नचाहिने कुरा भएको नभएको कुरा चाहिँ बढाइ चढाइ गर्ने त्यो प्रवृत्ति देखाएको छ।
कसैलाई हिरो बनाउनु पर्यो।
यो चाहिँ अलिकति खराब कुरा चाहिँ हो।
कङ्ग्रेस जस्तो मास बेस पार्टीमा त सेना समेत छैन।
अनि हाम्रो पार्टीमा छैन।
मैले खगेन्द्र सङ्ग्रौलाजीको सुन्दै थिएँ,
यसो हाम्रो पार्टी डेमोक्रेटिक पार्टी भएको हुनाले कस्तो भने कसैले गाली गर्ने धेरै वास्ता हुँदैन कि।
होइन खगेन्द्र सङ्ग्रौलाजीले भनिरहनु भएको थियो उहाँले,
हाम्रो पार्टीमा सानो कुरा, हाम्रो पार्टीमा कसैलाई गाली गर्न अरू गर्न जति काहीँलाई गाली गरे पनि हामी हाम्रो पार्टीको चाहिँ सकभर सुन्नुपर्छ भन्ने त्यो कल्चर छ नि त।
होइन खगेन्द्र सङ्ग्रौलाजीले भने मैले हिजो अस्ति मात्रै देखिरहेको थिएँ, बालेनजीको सेना छ अरे साइबर सेना, रविजीको साइबर सेना बनाएको छ अरे, एमालेको साइबर सेना छ, माओवादी देखिँदैन, कङ्ग्रेस त लथालिङ्गै छ, उसलाई मतलब पनि छैन अरे क्या।
सही कुरा हो।
अनि यो अट्याक झेल्न सक्नुहुन्छ? गगन थापा देख्नु भयो होला नि कसरी अट्याक हुन्छ, देख्नु भयो होला नि पछिल्लो समय बाख्रा भनेपछि त्यस्तो, अहिले एमसिसी भनेर आइरहेको थियो, देख्नु भयो होला नि।
यसो होइन त, यसो त्यसमा त गगनजी त कमजोर हुनुहुन्न नि त। त्यो त गगनजीलाई चाहिँ प्रहार भयो बाख्रा भनेर एमसिसी भनेर भयो भने त्यसको होइन, त्यो त्यसो हुँदैन, त्यो होइन, त्यो त होइन यसो त्यो त गगनजीसँग त्यो शक्ति छ, त्यो प्रहार त्यो प्रतिकार हुन्छ, त्यसमा त्यो चिन्ता छैन।
ए थानकोट कटाउनुपर्छ भन्दै थियो मान्छेहरू अस्ति एमसिसी बन्द हुँदा।
त्यो गगनजीलाई कसैले प्रहार गर्दैन।
तपाईँलाई लाग्दैन कङ्ग्रेसले पनि एउटा जत्था बनाउनुपर्छ जसले सोसल मिडियामा चाहिँ पार्टीको प्रचार गरोस्, डिफेन्स गरोस्,
गगनजीलाई होइन, मैले बुझेँ त, गगनजीलाई कसैले प्रहार गर्यो भने त्यसको प्रतिकार हुन्छ, त्यो चिन्ता गर्नु पर्दैन तपाईँले, त्यो समस्या छैन। तर कांग्रेस पार्टीको तपाईँ कुरा गर्नु चाहिँ मैले भने कांग्रेस पार्टीले जनताले आलोचना गरेको कुरालाई सुन्ने नै छ कि। तपाईँले भने जस्तो यो अलिकति साइबर सेनाहरू सङ्गठित रूपमा चाहिँ पार्टीको विरुद्धमा बोल्दा चाहिँ अलि त्यही भने मैले बुझेँ, मैले त्यो गर्दा अलिकति डिफेन्सको लागि पार्टीले ध्यान दिनुपर्छ, त्यो कुरा ठिक हो।
होइन बदनाम गर्न पनि सक्छन् सर, सिधै पनि दिन्छ, डिफेन्स गर्नु पर्ला।
तर आम सर्वसाधारणले, आम जनताले कांग्रेस पार्टीलाई गाली गर्छ भने त्यो कुरालाई स्वीकार्नुपर्छ नि त। त्यो जनताको अधिकार।
मान्नुहुन्छ भूपेनजी, जसो अब तपाईँ कालीकोटबाट फेरि चुनाव उठ्नु होला यो या तपाईँलाई लाग्दैन 84मा सोसल मिडिया को पनि ट्रेन्ड चल्छ, यसले पनि इफेक्ट गर्छ, यसले इम्प्याक्ट गर्छ लाग्दैन?
सानो कुरा तपाईँलाई एकैछिन भन्छु, मैले भने त गरिरहेको छ इम्प्याक्ट त, त्यही भने मैले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने, स्वतन्त्र ढङ्गले सामाजिक सञ्जाललाई चल्न दिनुपर्नेमा त्यो नभएर सङ्गठित रूपमा चाहिँ जुन तपाईँको मिसन बनाएर प्लान बनाएर कसलाई माथि ल्याउने कसलाई पछार्ने काम भएको छ, यो नराम्रो कुरो। यसले त असर गर्ने भयो नि त, यसले राजनीतिले पनि असर गर्छ, व्यक्तिलाई पनि गर्छ, समाजलाई पनि असर गर्छ। यो विषयमा पार्टी गम्भीर बन्न जरुरी छ तपाईँले भने जस्तै होइन। त्यो त्यसरी खाल सङ्गठित रूपमा आक्रमण भयो भने डिफेन्स कसरी गर्ने पार्टीले सोच्नुपर्छ यो कुरा।
हो,
तर सँगसँगै म तपाईँलाई के भन्छु, एउटा कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले दुईजना जनता काङ्ग्रेससँग रुष्ट भएर आक्रोश पोखे, काङ्ग्रेसको कोही नेतालाई गाली गरे, काङ्ग्रेसको केही निर्णयसँग असन्तुष्टि जनाए भने जनता लोकतन्त्रमा आम जनताले व्यक्त गर्ने आक्रोश, असन्तुष्टि, गुनासोसँग कांग्रेस पार्टी आत्तिहाल्नु हुँदैन। लोकतन्त्रमा जनतालाई त्यो छुट हुन्छ संयमित भएर।
thank you sir, समय दिनुभयो, धन्यवाद छ।
तपाईँले पनि मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, कांग्रेस नेता भूपेन जङ शाहीसँग आजको चक्रव्यूह संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै बिदा हुन्छु, नमस्कार।